थिएन, हामीले सोध्न भ्याउँथेन, यस्तै हो यो मेरोमा यस्तो गर्नु हुँदैन, के गरे यस्तो हकितको मात्रै गरेर पठाइदियो भने भोलिपल्ट ऊ यो हात काटेर हुँदो रहेछ, झुन्डिनु पर्दो रहेछ भनेर झुन्डेर अथवा विष खाएर भोलिपल्ट पोस्टमार्टमको टेबलमा भेट्नुपर्ने अवस्था हुन्थ्यो, होइन? त्यस्तो अवस्था रोक्न सकियो, गर्व लाग्छ, खुसी लाग्छ कहिले त्यस्तो गर्दाखेरि, किनभने लान्छना लाउने, आरोप लाउने, होइन, किन कसो के भएको भन्ने कुरातिर मात्रै अल्झियो भने एउटा मान्छेको सुनौलो भविष्य जिन्दगी उसको सबै बिग्रिन्छ। मान्छेलाई अरू बेला सोच हुन्छ नि, गल्ती कमजोरी भयो होला, तर भोलिपल्ट उसलाई अब ल यस्तो यस्तो गरेर मलाई यति सुरक्षित तरिकाले भयो, अबदेखि चाहिँ म, उसले पनि त जिन्दगीमा केही न केही आफ्नो गल्ती कमजोरीबाट सिक्छ। यस्तो यसलाई चाहिँ हामीले अलिकति माहौल बनाइदिनु चाहिँ जरुरी हुँदो रहेछ। हामी चाहिँ त्यो एउटा प्रतिनिधि घटनाले पनि हामीलाई अलिकति सिकायो। अनि अर्को फकाउने केटा मान्छे, सबै त्यो शारीरिक सम्पर्कमा आउनलाई बाध्य बनाउने केटा मान्छे, अन्तिममा दोष चाहिँ दिने महिला मान्छेलाई मात्रै। अनि दोष लाउने को भन्दाखेरि स्वयं महिला, स्वयं घरको आमा, स्वयं घरको सासू, स्वयं घरको जान्ने मान्ने आमासम्म बसेका मान्छे, महिला स्वास्थ्य स्वयंसेविका भए मान्छे, उसले नै दोष लाउने हो। प्रवृत्ति त त्यही छ, महिलाबाटै महिला सुरक्षित छन् भन्ने प्रश्नहरू पनि बेला बेलामा आउँछ। अर्को एउटा घटना सुनाउँछु। अर्को चाहिँ रोल्पा नगरपालिकाभित्रकै घटना। यो चाहिँ परिवारकै सदस्यबाट चाहिँ एकजना मानसिक रूपमा अलिकति विक्षिप्त नानी चाहिँ तपाईँको बलात्कृत हुन पुग्नु। त्यो घटनालाई परिवारले नै छुपायो। बाहिर गएपछि हाम्रो इज्जतको सवाल छ, हामीलाई अप्ठ्यारो हुन्छ भन्ने हिसाबले घरको कुराहरू मिल्नुपर्छ, सल्टाउनुपर्छ भन्ने हिसाबले त्यो कुरा घरमै लुकाइयो। पछि चाहिँ अब त्यो नानीलाई चाहिँ अब गर्भवतनको लागि चाहिँ भनेर अस्पताल ल्याइयो। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि गर्भवतन चाहिँ गरिदिनुपर्छ, किनभने अब त्यो यो मानसिक रूपमा पनि अशक्त मान्छेले चाहिँ अब त्यो गर्भधारण गरेर त्यसलाई जोगाइराख्न सक्दैन। र जो मान्छेले त्यो यस्तो क्रियाकलाप गर्यो त्यो मान्छेलाई चाहिँ निरुत्साहित अहिले गरेन, यो मोमेन्टमा त्यो मान्छेलाई रोकेन भने भोलि उसले जे पनि गर्न सक्छ। यस्तो यति गर्दाखेरि केही पनि हुँदो रहेछ, मलाई कानुनले सुन्दो रहेछ, मलाई परिवारले बचायो भन्ने एउटा 16-17 वर्षको किशोरलाई त्यस्तो मनमा पस्यो भने त्यो मान्छेले भोलि त्योभन्दा अनेक किसिमको जटिल तपाईँको अपराधिक क्रियाकलापमा संलग्न हुनुपर्छ। त्यसको चाहिँ हामीले यस्तो केसलाई चाहिँ प्रहरी प्रशासनमा खबर नपुर्याइकन हामीले यत्तिकै गुपचुप चाहिँ गर्न मिल्दैन भनेर हामीले त्यो सम्बन्धित मान्छेलाई प्रशासनमा पनि जानकारी गरायौँ र गर्भवतन सेवा पनि दियौँ। दोस्रो प्रतिनिधि घटना चाहिँ यो थियो। अर्को तेस्रो चाहिँ के भन्दाखेरि मैले चिनिरहेकै मान्छे हो, उहाँ अहिले पनि भेट हुन्छ। श्रीमती र श्रीमान दुईजना आउनुभयो, लामो समयदेखि गर्भ बस्या रहेनछ। अनि भिडियो एक्सरे कक्षमा तपाईँको गर्भ बस्या छ भन्दाखेरि एकदम खुसी हुनुहुन्थ्यो उहाँ दिदी चाहिँ, एकदम खुसी हुनुभयो। जस मेरो लामो समयदेखि गर्भको लागि प्रयास गरेको बसेको थिएन, अहिले गर्भ बस्यो भनेर खुसी हुनुभयो। ल ठिक छ, बधाई छ। र सुरुमा बच्चाको वृद्धि विकासलाई राम्रो गर्ने फोलिक एसिड भन्ने औषधि हुन्छ, त्यो खानुपर्छ, 3 महिना पुगेपछि आइरन क्याल्सियम सुरु हुन्छ भनेर सबै सम्झाइ बुझाइ गरेर पठाइयो। ठ्याक्कै त्यसको 2 दिनपछि श्रीमान श्रीमती दुईजना आउनुभयो। किन भन्दाखेरि चाहिँ बच्चा नराख्ने भन्ने सोच छ भनेर श्रीमानले भन्नुभयो। अब श्रीमानले त अस्ति त सबै खुसी भएर जानुभएको थियो, 2 दिनमा चाहिँ कसरी त्यस्तो सोच आयो, के भयो भन्दाखेरि पहिल्यै 3जना बच्चा छ, अब के चारौँ राख्नु नराख्ने भन्ने कुराहरू भनेर ल ठिक छ भनेर छुट्टा छुट्टै राखेर कुरा गर्दाखेरि के रहेछ भने बाउ दुईवटा बिहा गर्नुभएको रहेछ, जेठीसँग 3टा छोरा रहेछ, कान्छीको के पनि श्रीमानले चाहिँ अब किन मैले पाल्ने हो, किन राख्ने हो, छोरा फाल्नै पर्छ भन्नुभएको रहेछ। त्यसपछि हामीले दुईजना राखेर के भन्यो भने महिला स्वयंको मन्जुरी नभइकन, उसको इच्छा नभइकन यसरी फाल्न मिल्दैन, तपाईँले जोरजबस्ती गर्नु हुँदैन, यसरी फाल्न मिल्दैन भनेर पठाइदियो। तर विडम्बना के भइदियो, त्यसको एक हप्तापछि इमर्जेन्सीमा भरभर्ती रगत बग्यो भनेर चाहिँ त्यही महिला आउनु। किन यहीँ जान्ने मान्छे नाम चलेका मेडिकलले असुरक्षित औषधि दियो, उसलाई के मतलब 5 लाख 5,000 आउँछ भने थोरै उसले त्यो अनि महिलाको मन्जुरी बिना किन गर्ने कि नगर्ने, तपाईँको त्यो स्पेक्ट्रमबाट हेर्दो रहन्छ कि मान्छेले। जस्तै हामीले अब हामीलाई पनि अब उसको 3जना जेठीबाट छोरा रहँदै रहेछ, कान्छी श्रीमती रहेछ, उसको चाहना रहेछ भनेर हामीले बुझिदिइराख्नु त एउटा स्वास्थ्यकर्मी हामीलाई पनि त्यति जरुरी पनि त्यो लेभलमा पुग्नु त्यति हुँदैन नि त। तर ठ्याक्क त्यो स्पेक्ट्रम पनि छ है समाजमा, त्यसरी पनि सोचिदिनुपर्छ। सबै कुरालाई प्लस माइनस रूपमा हेर्नु हुँदैन भन्ने हिसाबले हामीले त्यो महिलाको मन्जुरी नभइकन उसले राख्नु खोजेको छ भने त्यसरी हुँदैन, फर्काएको हेर्ने। अब जो असुरक्षितमा गयो।
त्यो नीतिले सफल रूप दिन सक्दैन। त्यही कारणले चाहिँ यो हाम्रो सानो अभियान भए तापनि हामीलाई यस्तो लाग्छ भन्दाखेरि राष्ट्रिय सूचकाङ्कमा त्यसले केही न केही टेवा पुगेको छ, केही न केही टेवा पुग्छ, सानो भए पनि सानो टेवा पुग्छ भन्ने हामीलाई लाग्छ र हामीलाई गर्व लाग्छ यो अभियानमा हामी सबै हातेमालो गरेका छौँ भन्ने मलाई लाग्छ। र यो नीति हुँदैमा चाहिँ हामीले चाहिँ कार्यान्वयन कसरी गर्ने त यो विशेष बहस हुनसक्छ, ताकि हामीले चाहिँ जसरी हामीले चाहिँ यो अभियान गरेका छौँ यो अभियानमा पनि बहस हुनसक्छ, यो पर्याप्त नहुन सक्छ, हामी अझै छलफल गर्न सक्छौँ, छलफलको विषय अझ बन्न सक्छ, तर त्यो छलफलको विषय चाहिँ बनाउनुको लागि जानिरहे नगरमा हामी चाहिँ यो कार्यक्रम गऱ्यौँ। यो एकदम सराहनीय छ। सप्रेस मिडिया जो मिडिया ग्रुप छ एकदम धेरै धेरै धन्यवाद छ। जो रोल्पा नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद, एकदम जरुरी छ, किनभने एउटा टोल र अर्को टोल, एउटा वडा र अर्को वडा एक आपसमा रिलेटेड हुन्छ, किनभने समुदाय रिलेटेड भएपछि, नाटक वडा रिलेटेड भएपछि, व्यक्ति रिलेटेड भएपछि त्यो स्वाभाविक त्यसले प्रभाव पार्छ। त्यही कारण चाहिँ त्यो प्रभाव हुने कुरालाई चाहिँ हामीले चाहिँ सबै ठाउँमा यो अभियान चाल्यौँ भने यसले सफलता पाउन सक्छ भन्ने हामीलाई लाग्छ। र तिनवटा कुरा अवश्य छ, यहाँलाई थाहा छ हामी चाहिँ कहाँनिर बढी हामी जोड दिएका छौँ भन्ने। एउटा चाहिँ हामी मुख्य कुरा त स्वास्थ्य संस्था, हामी स्वस्थ नमुना टोल बनाउनको लागि, स्वस्थ नमुना नगर बनाउनको लागि एउटा कुरा त स्वास्थ्य संस्था सबल हुनु पर्यो, स्वास्थ्यकर्मी सबल हुनु पर्यो, स्वास्थ्यकर्मी सक्षम हुनु पर्यो, स्वास्थ्य संस्था हुनु पर्यो, स्वास्थ्य संस्था सक्षम हुनु पर्यो र त्यो स्वास्थ्य संस्थामा जानको लागि जो समुदायको पहुँच विस्तार गर्न सक्नु पर्यो र त्यो पहुँच विस्तार गर्नको लागि समुदायको चेतना महत्त्वपूर्ण कुरा। अगाडि चेतनाको कुरा धेरै कुराहरू आइरहेको छ, हो त्यही चेतना अभिवृद्धि गर्ने हामी सिलसिलामा छौँ। मुख्य कुरा यो तिन चारवटा कुराहरूमा तिनवटा कुरामा मुख्य कुरा चाहिँ समुदायको स्वास्थ्य संस्थामा जाने सेवा लिने र त्यो सेवा लिने चेतनाको अभिवृद्धि गर्नु मुख्य कुरा रहेछ। त्यो।
रचना र पहिलेको हाम्रो जनचेतना, त्यसको अन्तरले गर्दाखेरि हामीहरू अब अल्मलिराखेको अवस्था र मेरो अवस्था भन्नुपर्दा पनि यो अभियान हामीले सुरुवात गर्नुपर्छ र गरेकै छौँ। र यो जुन यो स्वास्थ्य चौकीमा गएर हामीले घरमा सुत्केरी हुने अवस्था हाम्रो 4 नम्बर वडाभित्र पक्कै छैन होला जस्तो लाग्छ, तर पनि हामीले अगाडि गएर घोषणा गर्न सकिराखेका छैनौँ। यो हामीले आमा समूहको कमजोरी पनि होइन र यो उसको अलिकति स्वास्थ्य चौकीको अलिकति जनप्रतिनिधिहरूको अलिकति तालमेलको अभाव हुनसक्छ या हामीले गरिराखेको काम हो। अनि यसलाई अब अगाडि यस्तै घोषणाको रूपबाटै जुन यो दिशामुक्त क्षेत्र घोषणा भनेर जुन अभियानको रूपमा त अगाडि गयो र यसलाई पनि अगाडि लग्नुपर्छ है भन्ने हिसाबले चेतनाको अभावले गर्न सक्छ हाम्रो यो घोषणा हुन नसक्नुको कारण। र यो आमा समूहहरू अलिकति आर्थिक मुखी मात्रै र पैसा उठाउने र पठाउने हामी सुरुवातै यहीबाट गऱ्यौँ, यो त अब हुने नै भयो। र हाम्रो अहिलेसम्म हामी अब प्रत्येक ठाउँमा आमा समूहले यो गरे वा गरे ऊ गरे भन्ने अब सुन्दै आयौँ र हामी बजारभित्रको भएर पनि हामी आमा समूहमा आबद्ध थिएनौँ। हामी आमा समूह भएको भर्खर भर्खर मात्रै सुरुवात गरेका छौँ र केही नयाँ कामहरू अझैसम्म सुरुवात गरेका छैनौँ र हामी अगाडि बढ्नुपर्छ है, आमा समूहहरू बनाउने तयारीमा छौँ, बनाइदिइराखेको छु भन्नुभयो, यो मलाई खुसी लागेको छ। र हामीले आमा समूहले के गर्नुपर्ने भन्ने हिसाबले कार्यविधि भयो भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ र समाज सुधारमा हामी आमा समूहहरूको भूमिका धेरै महत्त्वपूर्ण छ र हामीले अगाडि काम गर्न सक्छौँ र गरेकै छौँ अहिलेसम्म र आगामी दिनहरूमा पनि गर्नेछौँ। र यसलाई जोड्दै सबैले आमा समूहहरूले हाम्रो कर्तव्य हो भन्ने हिसाबले, जस्तै आमा समूहको त्यो 2 नम्बरको मैले 1 वर्ष अगाडिदेखि नै आमा समूह।
अनि हामीले अब यसरी बाल विवाह न्यूनीकरण गर्नलाई, जारबक्सी न्यूनीकरण गर्नलाई एउटा मैले सोचेँ है, 5 वर्षदेखि 20 वर्षसम्मका बच्चालाई हामीले एउटा बाल विकास भनेर एउटा शनिबार 1 घन्टाको गराएर आमा समूहले त्यो बच्चाहरूलाई खेरेर, तर त्यसलाई शिक्षा दिनलाई अरू मान्छे आउनु पऱ्यो, हामीले जान्दैनौँ तिनीहरूलाई दिनलाई होइन। त्यसको अब त्यसको त्यहाँलाई दिने हामीले पनि सक्दैनौँ, त्यो नगरपालिकाले गर्नु पऱ्यो, वडा कार्यालयले गर्नु पऱ्यो। एउटा
जाने भन्दा भने पनि टाढा बाटो हुनेमा कोही कोही हुन्छ, डेलिभरी घरमा हुन्छ त त्यो हुँदै हुन्न।
फलै छैन म भन्दैन, हुन्छ त। अब गाडीको समस्या, अब लग्छु भन्दा भन्दै पनि अब हुन्छ, बाटोमा पनि भएकै छ, घरमा पनि अलिअलि अलिअलि हुन्छ, घरमा न धेरै जसो स्वास्थ्य सर्भिस संस्थामा नै हुन्छ। अब तिनवटा समूह छ मेरो वडामा, तिनवटा समूहमा पनि म सकेसम्म अब।
सरै अचम्म हाम्रो आमा समूहमा देखेको अब खाए पनि बाहिर बाहिर खान्छन् होला, बजार क्षेत्र हो, त्यति अब गाउँतिर देखेको छैन। अनि फेरि बालविवाह रोक्दा रोक्दै पनि अब नटेरेर नटेरेको हो कि भनेर त्यो अलि मानेकै छैनन्। हामीले गर्दा गर्दै पनि गर्नुहुन्न, यस्तो यस्तो छ भनेर हामीले बोल्न कार्यक्रम पनि लगाइदियौँ। कार्यक्रम लग्दा लग्दै पनि अब त्यस्तै भइरह अहिलेसम्म।
प्रहरी र समुदाय मिलेर यी समाजका कुरीतिहरू न्यूनीकरण गर्न सकिन्छ भन्नेमा हामी विश्वास गर्छौँ। त्यसैले हाम्रो एउटा अवधारणा नै छ, प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम हामीले देशव्यापी रूपमा नै सञ्चालन गऱ्यौँ र सम्पूर्ण देशकै सम्पूर्ण गाउँपालिका नगरपालिकाहरू त्यसमा आबद्ध हुनुहुन्छ। त्यसले गर्दा धेरै कुराहरू सफल पनि भइरहेछ, हैन। समाजका कुरीतिहरू ती कुराहरू न्यूनीकरण हुँदै पनि आइरहेछन्, कतिपय घटिरहेका छन् र विकसित मुलुकमा पनि त्यो नेपालमा मात्रै हुन्छ भन्ने होइन, विकसित मुलुकमा पनि हुन्छन् है। अमेरिका, जापान लगायत जति विकसित भए पनि त्यहाँ पनि प्रविधियुक्त देश भए पनि त्यहाँ पनि देश कुरीतिहरू छन्, यहाँभन्दा बढी छन्। जबरजस्ती करणी लगायतका त्यहाँ दिउँसै गोली हान्ने जस्ता अमेरिकामा दिनौँ घटनाहरू हुन्छन्, होइन। किनभने त्यो एउटा मान्छेमा त्यो विकसित हुँदैमा त्यो सम्भव हुन्छ भन्ने होइन। मान्छे जति बेला आफ्नो जनचेतनामा त्यो चाहिँ सफल हुन्छ र मान्छेमा एउटा आफ्नो हुनुपर्ने एउटा ज्ञान त्यो सम्भव भयो भने त्यसो सम्भव।
यो अत्यन्त नमुनायोग्य कार्यहरूलाई अगाडि बढाइएको छ। युवावर्गहरूलाई सुमार्गमा डोर्याउनका लागि, उनीहरूलाई कुलतबाट छुटकारा दिनका लागि, त्यसै गरी खाद्य सम्बन्धी जंक फुड लगायतका खाद्य पदार्थहरूको निराकरण तथा ती सफा र स्वच्छ राम्रा खाद्य वस्तुहरूको प्रयोग गर्नका लागि, त्यस्तै गरी शिक्षा सम्बन्धी शिक्षा क्षेत्रमा एउटा साक्षरता अभिवृद्धि गर्नका लागि, त्यस्तै गरी बालविवाह लगायत बालबालिकाहरूको संरक्षणका लागि र धेरै विविध क्षेत्रहरूमा एउटा सकारात्मक व्यवहार ल्याउने, सकारात्मक परिवर्तन ल्याउनका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। र यस कार्यक्रममा एउटा कार्ययोजना समेत हामीले तयार गरेका छौँ। यो कार्ययोजनालाई कार्यान्वयनमा ल्याउनका लागि कुनै एक पक्षको मात्रै प्रयासले सफल हुँदैन। त्यसकारण हामी सबैको प्रयास, हामी सबैको होस्टेमा हैसियतका साथ जिल्ला प्रशासन कार्यालय समेत यो नमुनायोग्य क्रियाकलापहरूमा सरिक हुनेछ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
भौतिक सम्पत्ति धेरै आर्जन गरेका छौँ र त्यो भौतिक सम्पत्ति आर्जन गरेका सम्पत्तिहरूलाई संरक्षण गर्नको निम्ति पनि हाम्रो सचेतनाको आवश्यक छ भन्ने नै मेन हाम्रो विषयवस्तु हो। भौतिक सम्पत्ति जति पनि प्राप्त गरेका छौँ हामीले, त्यसको सुरक्षा र व्यवस्थित र त्यसको विकासको निम्ति विशेष गरी हामी मानवीय विकासमा हामी बहस गरिराखेका छौँ। यो हाम्रो बहस पनि मानव विकासको बहस चलिराखेको छ र त्यसलाई विकास प्रक्रियामा हामी अगाडि जाने क्रममा धेरै सङ्घर्ष गरिराखेका छौँ र सङ्घर्ष छ। यसमा आमा समूह, अन्य विभिन्न समूह गरेर हामीले हाम्रा औजारहरू भनेका समाजमा रहेका विभिन्न समूह नै राज्यले परिचालन गर्ने र राज्यले जो नीति बनाएको छ र त्यो नीतिलाई कार्यान्वयन गर्नको निम्ति।
गर्नुभएको छ। रोल्पा नगरपालिकाले विभिन्न योजनाहरू अगाडि सारेको छ, जस्तो बाल विवाह न्यूनीकरणको लागि पञ्चवर्षीय योजनालाई पनि यही समूहबाट पास गरेको छ। आमा समूहहरूले यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि केही कुराहरू छ। र बढी आमा समूहलाई यो व्यवहार परिवर्तनमा किन लिएको होला भने घरको अलिक बढी जिम्मेवार जनशक्ति चाहिँ आमा समूहलाई ल्याउने गरिन्छ। जस्तो पुरुषहरू बाहिरतिर कतिपय जागिरमा जाने, कतिपय सामाजिक अन्य कामहरूमा जाने, कतिपय अलि नकारात्मक कामहरूमा तास, जुवा तास खेल्ने पनि अलिक बढी नै पुरुषहरू नै हुन्छन्। त्यसैले महिलाहरूले घरको सबै कुराहरू धानिरहेको सन्दर्भमा उनीहरूलाई सिकायो भने उनका बालबच्चाले त्यो सहजै सिक्न सक्छन् भन्ने उद्देश्यले आमा समूहलाई, त्यसै गरी किशोरी समूहहरूलाई यहाँ चाहिँ बोलाएको छ। त्यसै यो सन्दर्भमा हामी सबै देशलाई नमुना बनाउनको लागि, हाम्रो समाजलाई राम्रो गराउनको लागि, असल समाज निर्माणको लागि सकारात्मक व्यवहारलाई चाहिँ बदल्नको लागि सकारात्मक सोचको विकास गरौँ भन्ने यहाँहरूको मनसाय देखिन्छ। यसको लागि म शुभकामना व्यक्त गर्दछु। हामी राम्रो बन्यौँ भने, हाम्रो टोल राम्रो बन्यो भने, हाम्रो गाउँ राम्रो बन्यो भने समग्र हाम्रो रोल्पा नगरपालिका राम्रो बन्छ। रोल्पा नगरपालिका राम्रो बन्यो भने रोल्पा जिल्ला राम्रो बन्छ। रोल्पा जिल्ला राम्रो बन्यो भने यस्तै एवं रीतिले अब देश राम्रो बन्छ। त्यसैले हाम्रो देशको विकासको लागि, देशको समृद्धिको लागि, देशको सुशासनको लागि र समग्रमा देशका जनताहरूको सुखको लागि यस्ता पैरवी तथा अन्तर्क्रिया कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका।
चाहिँ अलिकति चाहिँ वडामा तपाईँको समूहमा बसेर वडासँग समन्वय गरेर गर्नुपर्ने कुराहरू छ। कतिपय जुवातास होइन, त्यसपछि क्यारेम बोर्ड लगायतका कुराहरू छ। त्यो कुरा चाहिँ हामीले इमिडिएट चाहिँ गर्न सक्छौँ र प्रहरीसँग हामी सहकार्य गर्न सक्छौँ र हाम्रो प्रहरी कार्यालयबाट 5 नम्बरबाट केसी सर पनि हुनुहुन्छ। यो बजारमै एकदमै देखिने ठाउँमा र बाटै अवरुद्ध गरेर क्यारेम बोर्ड राखेर खेलिरहेको हुन्छन्, त्यस्तो कुराहरूलाई हामी तत्कालै चाहिँ हटाउन सक्छौँ, तत्कालै निर्देशन दिएर होइन। त्यो सडकमा राख्ने ओर सामान थुपार्ने कुराहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ। र घरका छतबाट अघि चर्चा पनि भएको थियो, घरको छतबाट डाइरेक्ट सडकमा खस्ने पानीको व्यवस्थापनको गड्डालाई चाहिँ हामी तत्कालै केही गर्न सक्छौँ। यस्तो कुराहरूलाई चाहिँ तत्कालै चाहिँ हामीले गर्नुपर्ने हुनसक्छ। प्रहरीले पनि यसमा चाहिँ सक्रियता देखाउनु पर्ने हुन्छ। यति कुरा चाहिँ म राख्दै, लामो समय भयो, करिब 11 बजीदेखि छ। कतिपय आमा समूहबाट महिला स्वयंसेविकाज्यूहरू 11 बजे नै यहाँ हलमा आउनु भएको थियो। त्यसले गर्दाखेरि समय पनि हामीले चाहिँ प्रशस्त ल्याइसकेका छौँ। पनि हामीले कार्ययोजनामा यहाँ राखिसकेका छौँ। त्यसो भए म धेरै लामो समय नलिकन यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरू सबैजनालाई चाहिँ धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमलाई चाहिँ यहीँ समापन गरिदिनका लागि कार्यक्रमका सभाध्यक्ष एवं हाम्रो 4 नम्बर वडा कार्यालयका वडाका अध्यक्ष नवराज सरलाई चाहिँ अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
काम पनि भएको छ। बिहानदेखि 11 बजीदेखिको छलफल विरोध भएको छ र त्यो विरोध छलफलमा यहाँहरूले सबै चिजहरू थाहा पाउनु भएको छ र बुझ्नु भएको छ। तर यहाँ कुरा खास गरेर तपाईँ हामीले बुझ्ने कुरा स्वास्थ्यसँग सम्बन्धित कुराहरू आएको थियो। हामीले दिने जुन परिसेकहरू हुनुहुन्छ उहाँहरूको परिसेकले सायद तपाईँ हामी धेरै गर्व असाध्यै त्यो पनि भयौँ, गम्भीर पनि भयौँ। स्वास्थ्यका कुराहरू गऱ्यौँ हामीले। स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि जहाँसम्म लाग्छ यो सुरक्षित गर्भपतनका कुराहरूले पनि तपाईँ हामीले धेरै छोयौँ। डाक्टर साहबले भावुक हुँदै पनि धेरै कुराहरू राख्नु भएको छ, तपाईँहरू सबले बुझ्नु भएको छ। त्यसको साथसाथै यति मात्र नभएर अहिलेसम्मको आमा समूह जुन युवाको आमा समूहले गरेको बारेमा पनि केही चिजहरू ओरिएन्टेसन भएको छ। हामीले यस्तो यस्तो कार्यहरू गरेका छौँ भन्ने कुरा पनि पायौँ हामीले चन्द्र सरबाट। सबै हेर्दाखेरि जहाँसम्म लाग्छ तपाईँ हामीले यहाँको उपस्थित भएको टिम सबैमा सक्षम छ, त्यो टिमले बुझेको छ, जानेको छ। ज्ञान थाहा पाउँदा थाहा पाउँदै जान्दा जान्दै पनि के भएको छ भने तपाईँ हामीले व्यवहार बदल्ने कसरी हो भन्ने नि चुनौतीको कुरा हो। मुख्य कुरा त व्यवहार बदलौँ हामीले। हाम्रा ज्ञान छन्, सिप छन्, हामीले जानेका छौँ। तपाईँ हामीले यो पनि थाहा छ कि यो गर्न हुन्न, यो गर्न हुन्छ भन्ने सब थाहा छ। तर त्यो गर्दा गर्दै पनि ती चिजहरू हामीले गरिरहेका हुन्छौँ। नेगेटिभ चिजहरूलाई पनि हामीले ग्रहण गरिरहेका हुन्छौँ। यसले कसरी नेगेटिभले कसरी हटाउँ, नेगेटिभ वस्तुहरूले कसरी हटाउँ भन्ने नै महत्त्वपूर्ण कुरा हुन्छ। खास गरेर यहाँ सानो कुरा भन्नै मन लाग्छ, आमा समूह भन्छौँ हामी। सानो कार्यक्रम गऱ्यौँ भने नि अलिकति मान्छे हुने भएन भने आमा समूह कहाँ छ है भन्दै फोन गरेर ल्याऊँ भन्ने कुरा आउँछ। तर आमा समूहले रिप्रेजेन्ट गर्ने खालका कार्यक्रममा हाम्रा छैनन्, हामीले गर्नपर्छ भन्ने कुरा नि अब जोड दिएर अगाडि जानुपर्छ। र यहाँहरूले थुप्रो कुरा उठाउनु भएको छ, खेम सरले राम्रा कुरा राख्नु भएको छ। आमा समूहको कार्यविधि कसरी गराउने, आमा समूह सञ्चालन विधि कार्यविधि ऐनमा कसरी ढाल्ने र कसरी सञ्चालन गर्ने, यो त जहाँसम्म लाग्छ कतै कतै तपाईँहरू उत्साहित भएर आफै पनि सङ्गठित हुनुभएको छ। आमा समूह कसैको त्यो कहाँ हो, दर्ता गर्ने, कसले खोलिदिने, कसले सङ्गठित गर्ने भन्ने कुरा पनि थाहा थिएन। कोही त भर्खरै आउनु भएको छ भनेपछि केही चिजहरू वडाले पनि प्रयत्न गर्दा अगाडि गइरहेको छ र हामीले आवश्यक पर्दा र मान्छे जुट्दाखेरि मात्र आमा समूह नभएर ऐपछि पनि आमा समूहले गर्ने काम कर्तव्यहरू के हुन्, कसा हुन् भन्ने चिजमा हामी सपोर्ट।